नमस्कार, तपाईलाई स्वागत छ मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा र तपाईको साथमा छु बिजुल परियार। भने मन्त्र ज्ञान नेपाल गोप्य मन्त्र र तान्त्रिक ज्ञानको पवित्र स्रोत हो। तपाईको आत्मिक, मानसिक, तान्त्रिक र ऊर्जा आधारित समस्याहरूको समाधान अब तपाईले आफ्नै घरमा बसेर गर्न सक्नुहुनेछ। यो सबै जान्नको लागि तपाईले सबैभन्दा पहिला यो मन्त्र ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सनुहोला। च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सदस्य बन्नुहोस्, ज्ञान पाउनुहोस् र तपाई सुरक्षित रहनुहोस् विभिन्न तान्त्रिक वार, तान्त्रिक क्रियाका क्रियाक्रमहरूबाट। र विशेष गरी आजको यो विषयमा भने मैले तपाईहरूमाझ असाध्यै हामीलाई सर्वाङ्ग पीडा हरण मन्त्र लिएर उपस्थित भएको छु, साबर मन्त्र लिएर। यो सर्वाङ्ग पीडा हरण मन्त्र भनेको हाम्रो शरीर सबै दुखिरहेको छ, शरीर मगमगेर दुखेको जस्तो छ, हाम्रो शरीर असाध्यै दुखिरहेको जस्तो छ, मगमगेर दुखेको छ, जुन जतासुकै दुखेको छ भने पनि हामीले यो मन्त्रको प्रयोग गर्यौँ भने हाम्रो शरीरको दुखाइ हट्दै हट्दै जानेछ। योबाट तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। भक्त सज्जनवृन्द, यसो त हामीले योबाट लाभ प्राप्त त गर्न सक्नेछौँ, तर यो मन्त्रलाई हामीले के गर्न सक्छौँ, कसरी यसलाई सिद्ध गर्न सक्छौँ भन्नुहुन्छ भने यसलाई तपाईँले 108 पटक पहिलो मन्त्र कण्ठ गर्नुहोला। प्रत्येक साबर मन्त्र स्वयं सिद्ध हुन्छन् र कतिपय अवस्थामा स्वयं सिद्ध पनि हुँदैनन् र हामीले त्यसलाई सिद्ध गर्नुपर्छ विधि विधानमा रहेर र परहेजमा रहेर। त्यस कारणले यसलाई तपाईँले 108 पटक पहिला यो मन्त्र कण्ठ गर्नुहोला र 108 पटक आफ्नो पूजा कोठामा रहेर रुद्राक्षको मालामा जप्नुहोला। पूर्व अथवा उत्तर मुख गरेर बसेर जप्नुहोला, पवित्र र चोखो भएर। यो बारम्बार तपाईँहरूलाई मैले भनिरहन्न, किनभने मैले प्रत्येक भिडियोमा तपाईँलाई बताइसकेको छु। त्यस कारणले अब यसलाई सिद्ध गर्ने कसरी भन्ने र प्रयोग गर्ने कसरी भन्ने मात्र मैले बताउने छु। यसलाई 108 पटक जप्नु भएपछि यो सिद्ध हुनेछ। र पछि तपाईँले यसलाई प्रयोग कसरी गर्ने भन्नुहुन्छ भने पहिला म यसलाई मन्त्र दिनेछु। मन्त्र तपाईँले स्क्रिनमा देख्नुहुनेछ र स्क्रिनबाट तपाईँले त्यो मन्त्रलाई टिप्नुहोला, सार्नुहोला, पवित्र र चोखो भएर त्यसपछि मात्र यसलाई सिद्ध गर्नुहोला। पहिला कण्ठ गर्नुहोला अनि सिद्ध गर्नुहोला। मन्त्र यस प्रकार रहेको छ। दर्शकवृन्द, तपाईँले मन्त्र स्क्रिनमा देखिसक्नु भएको छ र यहाँबाट तपाईँले मन्त्रलाई टिपेर पनि राखिसक्नु भएको होला, आफ्नो नोटबुक बनाइसक्नु भएको होला। र अब यसलाई कसरी प्रयोग गर्ने भन्दा तपाईँले यसलाई एक दिन हाम्रो शरीर पूर्ण रूपमा दुखिरहेको छ र हस्पिटलको औषधि खाँदै गर्दा पनि हामीले त्यो हस्पिटलको औषधि पनि काम गरिरहेको छैन। जति हामीले हस्पिटल गएर जचाउँछौँ त्यति हामीलाई रोग देखिँदैन, जिउ मात्र दुखिरहन्छ। त्यो औषधि सेवन गर्दा पनि होइन, औषधि त्यो जुन मेडिसिन हामीले खान्छौँ, औषधि दबाई क्या, दबाई सेवा उपरान्त पनि हामीलाई एक अलिकति पनि दुख्न छोड्दैन। यदि भने है हामीलाई कति रोग निको आउँदैन भने त्यो समयमा हामीले एउटा यो मन्त्रलाई चाहिँ हामीले कण्ठ गरेर राख्यौँ र सिद्ध गरेर राख्यौँ र यो मन्त्रले हामीले 21 पटक फुक्द्यौँ भने शिरदेखि पाउसम्म फुक्नुहोला, मन्त्र उच्चारण गर्नुहोला। अथवा तपाईँले 21 पटक फुक्न अलिकति झन्झटिलो लाग्छ भने एकचोटि मन्त्र पढ्नुहोला, तीनचोटि शिरदेखि पाउसम्म गरेर यसरी फुकिदिनु होला है। सामने मान्छे उभिरहेको हुन्छ अथवा बसेको हुन्छ, त्यो मान्छेलाई बसेको ठाउँमा तपाईँले शिरदेखि पाउसम्म फुकिदिनु होला। एकचोटि मन्त्र उच्चारण गर्नुहोला, तीनचोटि गरेर यसरी फुक्नु भयो भने हामीले एकचोटि मन्त्र उच्चारण गरेर तीनचोटि फुक्ने, 7 पटक उच्चारण गरेर तीन पटक फुक्दाखेरि 21 पटक हुन्छ। यसरी फुकिदिनु होला। यसरी फुकिसकेपछि पक्कै पनि बिरामीलाई त्यो जुन सर्वाङ्ग पीडा निको हुनेछ। यो ध्रुव सत्य कुरो तपाईँले अजमाएर हेर्नुहोला र मलाई भन्नुहोला, कमेन्ट गर्नुहोला है। र तपाईँले वाट्सएपमा भिजिट गर्न चाहनुहुन्छ भने यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो वाट्सएप लिङ्कहरू रहेका छन्, मेसेन्जर लिङ्क रहेका छन्, फेसबुक लिङ्क रहेका छन्, त्यहाँ गएर पनि तपाईँले मलाई भिजिट गर्न सक्नुहुनेछ। त्यस कारणले यसलाई तपाईँले अझ छ भने तपाईँलाई असाध्यै उपयुक्त हुन्छ छ भने तपाईँले मयुर पङ्खले शिरदेखि पाउसम्म शरीरको पुरै भागमा तपाईँले शिरदेखि पाउसम्म यसरी मयुरको पङ्खले 21 पटक झाडा लगाइदिनु होला। फुक्दै झाडा लाउँदै फुक्दै झाडा लाउँदै गर्नु होला। यसरी फुक्नु होला अनि शिरबाट पैतालासम्म झार्नु होला र भुइँमा त्यसलाई यसरी थेचार्नु होला मयुर पङ्खलाई। एवं रीतिले तपाईँले 7 देखि 21 पटक गर्नु होला। यसलाई एकपल्ट मन्त्र भन्नु होला गरेर शिरदेखि पाउसम्म झारेर ठोक्नु होला। फेरि त्यसै गरेर तपाईँले एकचोटि मन्त्र भन्ने एकचोटि फुक्ने, अर्कोचोटि मन्त्र भन्ने एकचोटि अर्कोचोटि फुक्ने गरेर 21 पटक फुक्नुपर्ने हुन्छ मयुरको प्वाखलाई प्रयोग गरेको खण्डमा। होइन तपाईँले मन्त्रले मात्र झार्छु भन्नुभयो भने तपाईँले 7 पटक फुक्दिनु होला अथवा 3 पटक फुक्दिनु होला, तपाईँमा भर पर्ने कुरा भयो। यसलाई बिजोर बनाउनुपर्छ, एकचोटि मन्त्र भन्नु होला गरेर फुक्नु होला। एवं रीतिले मैले तपाईँलाई अघि पनि भनिसकेको छु। त्यो कारणबाट तपाईँले यो गर्नुभयो भने पक्कै पनि त्यो व्यक्तिको जुन सम्बन्धित व्यक्ति छ उसलाई यो हस्पिटलको औषधिले पनि ठिक निको नभएको, जिउ दुख्न बिसी नभएको त्यस्तो व्यक्ति छ भने पक्कै पनि यो मन्त्रले तपाईँले फुकिदिनु भयो भने उसले राहत महसुस गर्नेछ। समान दर्शकवृन्द, आजको यो बसाइमा तपाईँहरूमाझ यो महत्त्वपूर्ण जानकारी र महत्त्वपूर्ण मन्त्र दिँदै तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। सोसम्मको लागि अर्को भिडियो नआउन्जेलसम्मको लागि यो भिडियोलाई हेरेर लाइक सेयर कमेन्ट गर्नु भने नबिर्सनु होला। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु भने नबिर्सनु होला भन्दै यहाँहरूमाझ ओझेल पर्न चाहन्छु। भोलि फेरि मन्त्र ज्ञान नेपाल युट्युब च्यानलमा तपाईँहरूमाझ आउनेछु भन्दै अहिलेको यो बसाइबाट बिदा लिन चाहन्छु। बिदा दिनु स्वस्थ, धन्यवाद, नमस्कार, शुभरात्रि।